बधाई छ, आशीर्वाद छ।
हजुरको नामसहित आफ्नो परिचय दिनुहोस् त ठुलो बा।
मेरो नाम महाबिर शाही। मेरो जन्मस्थान रुकुम जिल्लाको मखमा गाउँ पञ्चायत वार्ड नम्बर 6 जिप्सिंग। म यस आरबिसकोट उबेला गाउँ पञ्चायत थियो। आरबिसकोट गाउँ पञ्चायतको वार्ड नम्बर 2 वडा थियो। अहिले यो वडा 9 हुन आएछ।
हजुर, अहिले नगरपालिका भयो, आरबिसकोट नगरपालिका।
अहिले नगरपालिका वार्ड नम्बर 9 हो। पहिलाको चाहिँ म आउने बेला त्यो वार्ड नम्बर 2 थियो।
जग्गाको यो खेतको रेट कसरी चलिरहेको थियो ठुलो बा?
यो उतिखेर यो खेतको रेट 2037 38बाट 35 36बाट मैले यहाँ खेत अलिअलि लिने सुरु गरेका हुँ।
हजुर,
35 36 37 38सम्मलाई एक मोरी धान उब्जाउ हुने खेतलाई पहिला न गरेनन्।
गर्ने त कोहीले गरेनन् के, न माओवादीले गर्यो, न एमाले गर्यो, न काङ्ग्रेसले गर्यो, कसैले गरेनन्। अब यिनी तिनटाको परीक्षण भइसकेपछि अहिले जनउभार चाहिँ फेरि स्वतन्त्रतिर भएको थियो। हामी फर्केर फेरि जिप्सिङमै जाउँ ठुलो बा। हजुरको बुवा त पहिला मुखिया पुरै गाउँ चलाउने, त्यहाँको कानुन शैली सबै उहाँकै हातमा हुन्थ्यो। अब त्यहाँको मुद्दा छिनोफानोदेखि लिएर कसले केही यताउता केही चोरी डाँका गर्यो, केही यताउता गर्यो, सबै उहाँकै हातमा हुन्थ्यो होइन। अनि त्यसको मुद्दाको छिनोफानो त्यो प्रक्रिया कस्तो थियो उतिखेरको, हजुरलाई त याद होला।
त्यो ऊ बेला ती बाबु बाँफिकोट झुला दुली राम्रो थियो बाबु। त्यहाँ घुर्ती खोला भन्ने एउटा निगालनी वन थियो। त्यो निगालनी वन 2 वर्ष 3 वर्षको बिचमा हामीले त्यो वन फुगाउँथ्यौँ। त्यो वन फुगाउने बेला चाहिँ गाउँको सापी रैतीले जिप्सिङको जनताले एक घरले 300 निगाला लिने गर्थे।
पकाइ खाने भाँडाकुँडा
उँधो जाने बेला त ठाउँ ठाउँ अनि खाना छोडी फल्याउँथे।
ठाउँ ठाउँ खाना छोड्दै जाँदै गर्ने त्यसलाई
खाना छोड्दै जाने अनि उँधोबाट आउने बेला फेरि त्यो खाना कहाँ छोडिएको छ त्यहाँ पुग्नै पर्ने, पुग्नै पर्ने त्यस्तो चलन थियो।
छोरा ठाउँ पुग्नै पर्ने। त्यो हाम्रो पालामा पनि थियो त्यस्तो।
त्यो बेला ती कपडा भर्ने बाबु यो मिटर गज थिएनन्, मिटर गज थिएनन्। अनि जोगात लामा छन् उहीलाई माझी गराउँथे। अनि माझीलाई अनि तल बान्नेले जाने सर्पले टोकी मरेको मानिस, गाह्रो परी मरेको मान्छे, भिरो लोटी मरेको मान्छे अगत पर्छ र यो तिम्रो आत्मा के गर्दा मुक्त हुन्छ त्यो गराऊ, त्यो बाटो गर भनेर त्यही खबर गर्न आयौँ भन्नुभयो। ऋषिले त्यही भनी फल्याउनु भयो अनि आफ्नो आश्रममा आइजानु भयो। त्यही पटक बुवाले 2 तला सुन किन्नुभयो थियो बाबु, 100 रुपियाँ दागको दरले। 200 100 रुपियाँको एक तोला, 100 रुपियाँको एक तोला, 2 तोला सुन, 200मा 2 तोला सुन ल्याउनु भयो।
कति सालतिर होला ठुलो त्यो?
त्यो बाबु
नमस्कार, म चाहिँ पहलसिंह बुढा मगर, हरिओम ओके छ युट्युब च्यानलबाट मेरो ठुलो बुवासँग आज भेट गर्न आएको छु। उहाँ यो आठबिसकोट नगरपालिका वडा नम्बर 9 राडी जिउलामा बस्नुहुन्छ। उहाँ एकदम पाको मान्छे, हामी सबैको आश र भरोसा गर्ने मान्छे, साह्रै धार्मिक र सामाजिक मान्छे हुनुहुन्छ। म उहाँलाई मेरो च्यानलमा स्वागत गर्छु। ढोक गरे ठुलो बुवा, आशीर्वाद दिनुहोस् मलाई।
धन्यवाद, धन्यवाद, बधाई छ, आशीर्वाद छ।
हजुरको नामसहित आफ्नो परिचय दिनुहोस् त ठुलो बुवा।
मेरो नाम महाबिर शाही। मेरो जन्मस्थान रुकुम जिल्लाको मखमा गाउँ पञ्चायत वार्ड नम्बर 6 जिप्सिंग। मेरो जन्म 2002 साल वैशाखमा भएको हो। मेरा जन्मदाता पिताको नाम इन्द्रबहादुर शाही, आमाको नाम नरकुमारी शाही। मेरो आफ्नो यो जीवनको समयमा धेरै कुराहरू भोग्दै, धेरै कुराहरू पार गर्दै अहिलेसम्म यहाँ पुगेको छु। मेरो जन्मस्थान मखमा जिप्सिङबाट 2038 सालमा बसाइसराई गरिकन म यस आरबिसकोट उबेला गाउँ पञ्चायत थियो। आरबिसकोट गाउँ पञ्चायतको वार्ड नम्बर 2 वडा थियो। अहिले यो वडा 9 हुन आएछ।
हजुर, अहिले नगरपालिका भयो, आरबिसकोट नगरपालिका।
अहिले नगरपालिका वार्ड नम्बर 9 हो। पहिलाको चाहिँ म आउने बेला त्यो वार्ड नम्बर 2 थियो। र यसमा आइकन चाहिँ एउटा सानो सानो दुईवटा घर बनाइकन बसोबास गरी बसेँ। त्यसपछि
व्यापार पनि त्यतिखेरै सुरु गर्नुभएको ठुलो कति उताबाट आएर अनि
व्यापार पनि त्यतिखेरै उताबाट आइकन मैले कपडाको पसल पनि खोलेको थिएँ। दुईवटा कपडा पसल थियो, एउटा चाइनिज कपडा पसल थियो, एउटा इन्डियन कपडा पसल थियो।
हो, एकदम सस्तो कपडा पसल पनि थियो नि। हो, मलाई अलिअलि याद छ क्या त्यो, एकदम सस्तो कपडा पाइन्छ गरे भन्ने।
हो त्यहाँ हो कपडा, चाइनिज कपडा पसल मैले काठमाडौँबाट नक्ते हाली ल्याउँथेँ, यहाँमा नक्तेमा बिक्री गर्थेँ, सस्तो भाउमा दिन्थेँ। त्यसपछि एउटा इन्डियन कपडा पसल थियो, त्यो नेपालगञ्ज टन्डनहरूबाट आउँथ्यो।
हजुर।
अनि त्यो व्यापार गर्दै गर्दै पछि कोलपुरतिर पनि घर बनाउनु पर्यो भन्ने अलिकता आफ्नो मनसाय गया हुँदो
कति सालमा बनाउनु भयो ठुलो कोलपुरमा?
कोलपुरमा मैले 53 सालमा, 2053 सालमा मैले कोलपुरको पहिलाको घर बनाएँ।
ए
त्यसपछि 2073 सालमा फेरि अर्को घर बनाएँ, दुईवटा घर कोलपुरमा घर बनाएँ।
हजुर।
र त्यसपछि अनि कोलपुरतिर केटाकेटीहरू बस्छन्, अब आफूलाई यो जन्मस्थान आफ्नो जिल्ला छोड्न सकिएन, यतै बसिराखेको छु।
ठुलो भए 2038 सालमा यहाँ आउँदाखेरि यहाँ कति थिए घरहरू, कस्तो बस्ती, कतिको बाक्लो थियो, के थियो?
यहाँ उतिखेर यो रारी जिल्लामा मानिसहरूको त्यस्तो घना बस्ती थिएन।
हजुर।
मभन्दा अगाडि चारजना मान्छेले घर बनाउनु भएको थियो। एउटा यहाँका भूपू प्रधानमन्त्री वीरबहादुर मल्लको घर थियो, एउटा एक छाना घर थियो शेरबहादुर शाहको थियो, एउटा घर चाहिँ गुरुबहादुर शाहीको घर थियो, एउटा कान्छा भुटानीको घर तल खोलामा थियो, घट्टसट्ट हेर्ने गर्थे।
हजुर।
त्यो चार पाँचवटा घर थियो, त्योभन्दा बढी थिएनन्।
हजुर।
अनि पछि म आउने बेला त्यो पाँचवटा घर मभन्दा अगाडि घर थियो, पाँचवटा घर थियो, अरू सबैजना जिउलो खाली थियो।
सबै माथिबाट आएर खेतीपाती गर्ने अनि फेरि उतै उतै गइहाल्ने।
सबै आफ्नो आफ्नो घर घरै गइजाने, गाउँतिरबाट आउने जाने खेतीपाती गर्ने।
उतिखेर जग्गाको यो खेतको रेट कसरी चलिरहेको थियो ठुलो भए?
यो उतिखेर यो खेतको रेट 2037-38बाट 35-36बाट मैले यहाँ खेत अलिअलि लिने सुरु गरेँ हुँ।
हजुर।
35, 36, 37, 38सम्मलाई एक मुरी धान उब्जाउ हुने खेतलाई यहाँका बासिन्दामा जाने 1100को दरले किनबेच गर्ने चलन चलिरहेछ। पछि म उता जिप्सिङबाट बसाइसराई गरेर आइसकेपछि मैले 2000को रेट लगाइदिएँ। अनि म एक मुरी धान हुने खेतलाई 2000 मुरी को दर 37, 38मा
2000 रुपियाँ, 37, 38, 35, 36। त्यतिखेर एकदम छिटै बढ्दैन थियो क्या फेरि, धेरै वर्षपछि बल्ल अनि अलिअलि बढे जस्तो हुन्थ्यो, नत्र जति थियो त्यति नै हुन्थ्यो प्रायः जसो।
हो त्यति नै हुन्थ्यो।
अहिले जस्तो छिटो छिटो रेट तलमाथि हुने हुन्न थियो।
यस्तो बढ्दैन थियो। अनि 2000को रेट धेरै वर्ष बस्यो। पछि त्यहाँ
हजुरलाई त गाली गरे होला नि, यत्रो बाहिरबाट आएर यहाँ रेट बिगार्ने भनेर कोही कोही त रिसा होला नि।
खेत अलि यो ठाउँका हुने खाने मान्छे अलि धनी मनी मान्छेहरूले खेतको रेट बढायो, हामीलाई झन् महँगोमा पार्यो भन्ने अलि नराम्रो माने। खेत बिक्री गर्ने अलि कमजोरी मान्छेहरूले राम्रो माने। अनि
हामीले अलिकति भए पनि त मल पाउने भयौँ भन्ने भयो।
खेत बिक्री गर्ने गरिब गुरुबाले राम्रो माने, अलि धनी मनी मान्छेले नराम्रो माने। र लगभग लगभग खेत बिक्री गर्ने मान्छे पछि बढी भाग मैसँग आउँथे। त्यो बेला चाहिँ त्यही 50, 60, 70 मुरीको खेत लिएँ।
खेत हजुर।
अब त्यहाँदेखि उता जाने पैसा आफूले धान्न नसकेको पैसा धानेन, अनि उनीहरूले अन्तै बिक्री गरे। त्यसपछि
बल्ल त्यहाँबाट बिस्तारै अलिअलि घर घर बन्दै अलिअलि मान्छेहरू बजारीकरण हुँदै गयो होइन, मान्छेहरू थपिँदै गए।
मैले यहाँ घर बनाइसकेपछि यहाँका मान्छेहरू मैले यहाँ घर बनाइकन मैले व्यापारको स्थापना गरिसकेको थिएँ कि थिएन, सुरु मैले गरेँ।
व्यापार कसैको व्यापार थिएन, ठुलोबाले सुरु गर्नुभयो।
अनि मैले दोकान कपडाको पसल खोलिसकेदेखि सबैको होस आयो।
अहो, टाढाबाट त्यताबाट आयो नि यहाँ यस्तरी व्यापार गर्ने, हामी त यस्तो जाने रहन्छौँ, हामी त आफै आफ बाठा सम्झिन्थ्यौँ, हामी त लाटा रहेछौँ भन्ने जस्तो लाग्यो होला नि त अरूलाई।
यो हो भन्ने उनी अब यहाँका अब पूर्ववासी जाने यहाँका पहिलेदेखिका बसोबास गरी आएका मान्छेहरूले पछि सबैले घर बनाउन सुरु गरे। सबैले घर क्रमशः बनाउँदै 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 गए। र कच्ची घर थियो, ढुङ्गाले छाया घर, कसैका जाने खरले छाया घर, त्यस्तै कच्ची घरको बसोबास धेरै बढ्यो। जब यो ठाउँमा अलि बजारको व्यवस्था बढी भयो, त्यसपछि यसलाई एउटा क्षेत्रीय सदरमुकाम गोतामकोट, खदिस्याला, हाम्रो यो आरबिसकोट, आरबिस डाँडा गाउँ, घेतमा, चियामिरकोट, यो 4-5 गाविसको यसलाई क्षेत्रीय सदरमुकाम जस्तो मान्ने चलन भयो।
हजुर हजुर। क्षेत्रीय सदरमुकाम
अनि त्यो क्षेत्रीय सदरमुकाम मान्ने भइसकेपछि यहाँबाट नेपालगञ्ज जाने पनि, यहाँबाट काठमाडौँ जाने पनि, यहाँबाट जाने मुस्कोट जाँदाखेरि पनि, जहाँ जाँदाखेरि पनि यहाँ राडी जिउला आउनै पर्ने एउटा जाने सेन्टर परे हुनाले यो चहल पहल दिन प्रतिदिन बढ्दै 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 गयो।
आउनै पर्ने। हजुर।
अनि त्यसपछि अनि बहुदलीय व्यवस्था राजाबाट घोषणा भइसकेपछि यसमा जाने 46 सालमा, अनि 46मा राजाबाट घोषणा भइसकेपछि
सालमा पहिला पनि 2019 सालमै कतिमा आउने ठुलो भयो त्यो बहुदल र निर्दलको चुनाव भएको थियो नि, कति सालमा होला याद छ हजुरलाई?
सालको मलाई याद छैन बाबु, बहुदल र निर्दलको चुनाव हुने बेला चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, यो मलाई याद छ।
हजुर।
सूर्यबहादुर थापा
त्यसमा के रातो र के कस्तो कस्तो थियो नि छाप लाउने, रातो र निलो हो कि के रातो र सेतोमा केमा छाप लाएर अनि
त्यो बेला ती बाबु हो जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह भएको थियो एकचोटि। हो।
त्यो जनमत सङ्ग्रहमा जाने त्यहाँ कार्यकर्ता हामी निर्दलीय व्यवस्थाबाट हामीहरू पनि थियौँ। अनि गोपालजी जङ शाह, ध्रुविङ शाह उहाँहरू पनि त्यो निर्दलीय व्यवस्थालाई जिताउनेपट्टि हुनुहुन्थ्यो। अनि उहाँहरूको साथले गर्दा हामीहरू पनि त्यो निर्दलीय व्यवस्थामा लागेका थियौँ। र
त्यो त हजुर उतै जिप्सिङ हुँदैको, उतै हुँदैको अवस्था।
परे हो जेप्सी हुँदै अघि हो मैले साल भुलेँ।
हजुर
त्यो बेला ती बाबु म अघिल्लो पल्ट जिल्ला सदस्य हुने बेला ती म जिल्ला सदस्य थिएँ।
हजुर।
त्यही बेला ती बहुदल र निर्दलको जाने चुनाव भया हो। पछि हामी त्यतिखेर पछि निर्दलीय व्यवस्थाले जित्यो, बहुदलीय व्यवस्थाले हार्यो।
ए हजुर।
अनि त्यसपछि फेरि अनि जनताको सबैको माग बहुदलीय व्यवस्थाप्रति भया हुँदा 2046 सालको संयुक्त दलहरूको आन्दोलनले सबै नेपाली जनताहरूले बहुदलको माग गर्दा राजा वीरेन्द्रलाई पनि बहुदलीय व्यवस्थाको घोषणा गर्नुपर्ने बाध्यता भयो।
बाध्यता भयो।
उहाँले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर जाने, आफू संवैधानिक राजा हुने, बहुदलीय प्रजातन्त्रको हक अधिकार जनतालाई दिने, सुम्पिने भनेर जाने उहाँले घोषणा गरिदिनु भयो।
सुम्पिने। हजुर। तर त्यस्तो भएन।
त्यस्तो भएन। र जनतालाई ठुलो इच्छा आकाङ्क्षा के थियो भनेपछि यो चाहिने अब जनतामा हकपूर्ण अधिकार आयो, अब सबै वाक स्वतन्त्र पनि आयो।
राष्ट्रपतिको ठाउँमा। हजुर।
अब यो देशमा, यो नेपालमा छिटोभन्दा छिटो विकास हुन्छ, विकासको गति अगाडि बढ्छ, छिटो छिटो गरिकन जनताले सबै किसिमको जाने सुविधाहरू पाउँछन् भन्ने नेपाली जनताले ठुलो इच्छा आकाङ्क्षा राखेका थिए, सोचेका थिए। तर अन्तिममा जनताले भनेको जस्तो अहिले यो हुने बहुदलीय व्यवस्थामा, यो गणतन्त्रमा अलिकति नेताहरूले अलिक त्यति राम्रो काम गर्न सकेनन् र जनताले सोचेको जस्तो राष्ट्र सञ्चालन गर्ने उच्च स्तरका नेताहरूले जनताको जनइच्छा अनुसार काम गर्न सकिदिएको भए यो व्यवस्था राम्रो हो। गणतन्त्र व्यवस्था भनेको व्यवस्था जनताले चाहेको, जनताले रुचाएको व्यवस्था राम्रो हो।
रुचाएको।
तर व्यवस्था अनुसारको र जनताको माग अनुसारको यो देशको राज्य सञ्चालन गर्ने सत्ताले काम गर्न सकेन। काम गर्न नसक्दाखेरि अलिकति जाने जनताले सोचे अनुसारको व्यवहार अलिकति जाने हुन सकेन। र यो पनि अब समय भनेको बलवान हुन्छ, परिवर्तन हुँदै जान्छ। पहिला हाम्रो नेपालमा श्री जङ्गबहादुर महाराजको पालामा जहानीय शासन थियो, राणा शासन थियो, जसलाई राणा शासन भन्थ्यो। अनि त्यो एकलौटी शासन थियो, त्यो पनि गयो। त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था राजाबाट घोषणा भयो, राजा महेन्द्रले घोषणा गर्नुभयो। निर्दलीय पञ्चायती व्यवस्थाले पनि 30 वर्ष राज्य गर्यो र आखिरीमा त्यो व्यवस्थालाई पनि समयले परिवर्तन गर्नुपर्ने जनताले देखे।
30 वर्ष राज गर्यो।
अनि त्यो पञ्चायती निर्दलीय पञ्चायती व्यवस्थालाई परिवर्तन गर्यो। अनि 46 सालमा जाने संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने जाने यो राजाबाटै घोषणा भयो, बहुदलीय प्रजातन्त्र आयो।
बहुत हो।
यो बहुदलीय प्रजातन्त्र अन्तर्गतको यो गणतन्त्रको राज्य सञ्चालन भयो। अहिलेसम्म हामी यहाँ आइराखेका छौँ।
त्यहीमा पनि चित्त नबुझेर अब 52 सालमा जनयुद्ध सुरु भयो।
हो
10 वर्षसम्म अब दुनियाँका छोराछोरीहरू शहीद भए,
हो हो हो।
17,000 प्लस शहीद भए। त्यसपछि अरू सरकारको तर्फबाट हजुर
2052 सालमा माओवादी पार्टीका साथीहरूले जनयुद्ध सञ्चालन गर्नुभयो।
पहिला सुरुमै त अब के रोल्पाको कुन ठाउँ हो, रातामाटा, अनि यहाँ राडीको यो तल चौकी आक्रमण त भयो फागुन 1 गते हो 52 साल।
पहिला सुरुको आक्रमण माओवादी जनयुद्धले पहिला सुरुमा हाम्रो यो जिल्लामा आक्रमण गरेको जाने यो राडी जिउलामा जाने एउटा लोकेन्द्र बहादुर बटाला को कपडा पसल थियो, त्यही कपडा पसलबाट आक्रमण सुरु गरियो हामी।
राडी जिउला हो बटालाको हजुर हजुर। अनि त्यही सँगै सटिया चौकी पनि थियो कि ठुलो भए नि?
थियो थियो थियो,
हो, त्यो चौकी र त्यो कपडा पसल सँगै लुट्या।
सँगै थियो, सँगै लुट्यो। अनि त्यो चौकी पनि अनि त्यो कपडा पसल पनि
त्यहाँको हात हतियारदेखि लिएर त्यहाँको लत्ता कपडा यताउता अब जति लग्ने जति बगालले उठाएर लगे, नलग्नेहरू सबै भेरीमा बगाइदिए।
त्यो भेरीमा बगाइदिए, फ्याँकिदिए। र माओवादी जनयुद्धको सुरु आक्रमण हाम्रो रुकुम जिल्लामा त्यहीँबाट सुरु भयो। अनि भयो, अनि 12-13 वर्ष कतिजना माओवादी जनयुद्ध चल्यो। त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री हुने बेला ती माओवादीका चाहिने कमान्डर नायिके प्रचण्ड पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका त्यतिखेरका वर्तमान प्रधानमन्त्री गिरिजाबाबु को चाहिने छिमेकी देश भारतमा संवाद भयो, कुराकानी भयो।
पुष्पकमल दाहाल हजुर हजुर हजुर
अनि उनीहरूको कुराकानी मिलिसकेपछि 12 बुँदे सहमतिमा चाहिने अनि माओवादी साथीहरू सल्लाहमा आउनुभयो।
हजुर।
आइसकेपछि अनि पछि फेरि यो व्यवस्था चाहिने
दाङको हापुरे वार्ता हुँदै त्यसपछि हजुर
हो पार पाउँदै जाने, त्यो गर्दै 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 अहिलेसम्म जाने यहाँसम्म
उतिखेर अब माओवादीले केही गर्छ कि भनेर सबैले बहुमत दिएर जिता हुन्, तर त्यही पनि जनताले भनेअनुसार भएन।
हो हो। माओवादीलाई अब यत्रो जनयुद्ध गरिसकेपछि कति जाने माओवादीका जाने जनयुद्धमा लागेका जाने कार्यकर्ताहरू मरे, कति जाने अरू जाने नेपाली जनताहरू मरे, कति पुलिसहरू मरे। यत्रो परिश्रम, यत्रो मेहनत गरिकन यत्रो लगानी गरिसकेपछि माओवादीलाई जाने एकपटक हामीले बहुमतले सरकारमा पठाउनु पर्छ, यसले अवश्य पनि केही जनताको जनइच्छा अनुसार काम गर्छ होला भन्ने नेपाली जनताले सोचेर अनि माओवादीलाई बहुमतको सरकार बनाउन सक्ने बहुमतमा पठाए।
लगानी हो।
त्यतिखेर अलिकता जाने माओवादीका उच्च स्तरका साथीहरूले जनताको जनइच्छा अनुसार जाने काम गर्न उहाँले सक्नु भएन।
उहाँहरू जङ्गलमा काम गरेको मान्छे सिधै सत्तामा जाँदाखेरि उहाँहरूको त्यो प्र्याक्टिस भएन ठुलो प्र्याक्टिस भएन।
अलिकति प्र्याक्टिकल पनि भएन होला, प्र्याक्टिकल पनि थिएन होला।
अनि त्यो 9 वर्ष 9 महिना सत्ता चलाइसकेपछि अब त्यो प्रधान सेनापतिको नाम के हो नै ठुलो के याद छ तपाईँलाई? प्रधान सेनापति रुकमान्त कटुवाल हो कि जस्तो लाग्छ मलाई है।
रुकमान्त कटुवाल थियो त्यो बेला।
रुकमान्त कटुवाललाई अब सेनापतिबाट हटाउने एजेन्डा ल्याइसकेपछि अनि बल्ल अनि गडबड भयो।
हो
पछि सिधै सत्ताबाट हात धुनु पर्यो प्रचण्ड सरकारले।
हो, पर्यो पर्यो।
अनि
अनि रुकमान्त कटुवाललाई हटाउने भन्ने प्रचण्डजीले त्यो कदम नचाल्दै भएपछि ठिक थियो, केही न केही हुन्थ्यो।
अलि टेक्थ्यो र केही न केही हुन्थ्यो कि केही नयाँ नयाँ उहरू एजेन्डाहरू हो
अनि त्यसले जाने त्यो बाधा पारेपछि अनि सत्ताबाट हट्नुपर्ने बाध्यता भयो। र दोस्रो चुनावमा नेपाली जनताले फेरि अब यिनीहरूबाट पनि त्यति जाने जनताको इच्छा अनुसार यिनीहरूले जनताको माग अनुसार यिनीहरूले पनि काम गर्न सकेनन् भन्ने हिसाबले अनि अर्को पटकमा जाने
हुन्न भन्ने जस्तो लागेको भयो। एमाले हो कि काङ्ग्रेस हो त्यतिखेर अलिकति बढी आयो ठुलो भयो के होला नै?
त्यो बेला त को आयो नै, माओवादी पार्टी त अल्पमतमा परेको, त्यतिखेर काङ्ग्रेस आयो कि एमाले आयो, दुइटा मध्ये को आयो नि, नेपाली काङ्ग्रेसको एमाले कुन पार्टी आयो।
हजुर, मेरो विचारमा जनयुद्ध सुरु हुनुभन्दा काङ्ग्रेसको बढी बहुमत थियो। जनयुद्ध सुरु भइसकेपछि माओवादीको भयो। अनि माओवादीलाई अलिकति यसले पनि केही गर्दैन कि जस्तो लागेपछि एमाले अगाडि आयो जस्तो लाग्छ है मलाई।
एकसर खाँचो एमाले आयो, मनमोहन प्रधानमन्त्री, माधव नेपाल चाहिँ उप प्रधानमन्त्री भयो।
एमाले अधिकारी भयो होला। हजुर हजुर।
त्यही बेला ती एमाले को सरकार हुने बेला ती यो ज्येष्ठ नागरिक सुरक्षा भत्ता भनिकन
मनमोहन भण्डारीको पालामै सुरु भयो।
एउटा 60 वर्षदेखि माथिको नेपाली वृद्धलाई 3000 रुपियाँ जाने ज्येष्ठ नागरिक भत्ता दिने भन्ने एमाले त्यो घोषणा गरे हुनाले त त्यही छाप जनतामा परेको हुनाले
पहिला त सुरुमा 3000 थिएन ठुलो भयो। अब हुन त 12 3 36, 12 दुना 24, 200 हो कि 300बाट सुरु गरे हो पहिला।
कतिमा हो यो घोषणा चाहिँ एमालेबाट हो।
हजुर, त्यही मनमोहन प्रधानमन्त्री भएकै बेला भयो हो।
बेला चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री, मनमोहन प्रधानमन्त्री थिए, एमाले पार्टीको
हजुर। अब त्यही वृद्ध भत्ताकै अहिले लोकप्रियताले त एमाले राम्रो गर्छ भनेर बुढाबुढीले त अब हामीलाई सबै गर्ने एमाले हो भनेर भनिरहेका छन् नि।
हो। त्यही घोषणाले गर्दाखेरि हो जनतामा अलिकति त्यो ज्येष्ठ नागरिक वृद्ध भत्ताले गर्दा जनताले जाने यसले जनतालाई के हेर्ने रहेछ भन्ने पर्यो र भान परेर न गरेनन्।
लोकप्रिय भयो क्या त्यो एकदम। भान पर्यो। गर्ने त कोहीले गरेनन् के, न माओवादीले गर्यो, न एमाले गर्यो, न काङ्ग्रेसले गर्यो, कसैले गरेनन्।
हो हो।
अब यिनी तिनटाको परीक्षण भइसकेपछि अहिले जनउभार चाहिँ फेरि स्वतन्त्रतिर भएको थियो। स्वतन्त्रले पनि खाना खान लागेको थियो, त्यहाँबाट फेरि कहाँ सहकारी काण्ड के के जीबी राई आऊ गजाङ गुजाङ गरेर फेरि अब रविलाई जेल पठाइसकेपछि अहिले फेरि त्यो स्वतन्त्रको माहौल पनि अलिकति सेला जस्तो छ। अब 84मा चाहिँ अब को अगाडि जाने हो?
नेपाली अहिले नेपाली जनताको पूर्व मेचीदेखि पश्चिम महाकाली र तराईदेखि पहाडसम्मका जति हामी नेपाली जनताहरू छौँ, सबै जनताको आशा भरोसा जति जाने यिनी नेपाली काङ्ग्रेस, माओवादी, एमाले पार्टीमा थियो, उनीहरूले जनताको इच्छा आकाङ्क्षा अनुसार र समय अनुसार उनीहरूले जाने जनतालाई विकास विकासको काम र जनतालाई शान्ति सुरक्षा दिन नसकेका हुँदा अहिले जनताको यिनी तिनवटा ठुला पार्टी एमाले, नेपाली काङ्ग्रेस, माओवादीमा अलिकति जाने जनताको विश्वास क्रमशः घट्दै गयो।
हो, घट्दै गइरहेको छ।
अहिले माथिका केन्द्रका नेताहरूले सुशासन कायम गर्न नसक्दा अलि त भ्रष्टाचारको माहौल बढी हुँदाखेरि भ्रष्टाचारको माहौल अलिकति बढी हुँदाखेरि जनता अहिले यिनी ठुला दलहरूमाथि असन्तुष्ट छन्।
हो,
असन्तुष्ट भए हुनाले नयाँ परिपाटीबाट अगाडि बढ्ने अहिलेको वर्तमान समयमा नेपाली जनता अलिकता यिनी उच्च स्तरका सरकार चलाउने नेताहरूदेखि त्यति सन्तुष्ट छैनन् र अहिले नेपाली जनताले यो देशको छिटो छिटो विकास गर्ने, यो देशमा सुशासन कायम गराउने र यो देशको चौतर्फी छिटो छिटो गरी विकासको मूल फुटाउने पार्टीको खोजी गर्दैछन्।
हजुर हजुर।
त्यही क्रममा रवि लामिछानेको एउटा युवा पार्टी, युवकहरूको पार्टी, तन्नेरीहरूको पार्टी,
पुरानालाई बहिष्कार गरौँ, नयाँलाई
राष्ट्रिय स्वतन्त्र पार्टीको नामले चाहिने उनीहरूले खोले। यसले केही गर्छ कि भन्ने अलिकति जाने पुराना पार्टीदेखि दिक्क भइकन सबै जनताहरूले उसलाई एकाएक 21 सिटमा पुर्याए। उसले 21 सिट हासिल गर्यो र त्यो भर्खर पार्टी खोलेको पार्टीले 21 सिट ल्याउन हासिल गर्नु धेरै धेरै उन्नति हो।
हासिल गर्नु भने त धेरै ठुलो कुरो हो।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताको विश्वास दिन प्रतिदिन बढ्दै जाने थियो। यो पार्टीले राजनीतिक प्रगति निकै जना अगाडि बढाउने थियो। भोलि एउटा ठुलो पार्टीको रूपमा रूपान्तर हुने थियो। तर यही त हुन्छ, हुनेहार दैव नटार भने जस्तै त्यो पार्टीको मूल मान्छे रवि लामिछाने अब यो अलिकति भ्रष्टाचारको आरोपमा
हजुर हजुर
फसे, अहिले जेलैमा छन् उनी। भ्रष्टाचारको आरोपमा फस्दाखेरि कता कता नेपाली जनतालाई पनि भरम के हुन गयो भने यो रवि लामिछाने प्रमुख मान्छे पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो सुरुमा जाने यसले जाने एउटा भ्रष्टाचारको यसलाई आरोप लागेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यति परिवर्तन गर्ने खालको रहन्छ भन्ने जस्तो अलिकति जनतालाई भरम, अलिकति शङ्का, भरम शङ्का परिराखेको छ।
रहन्छ। भान भरम पर्यो।
उनीहरूले सरकारमा नगई, त्यो पदको आशा नगरी, त्यो पदबाट जाने के कमाउने सम्पत्तिको आशा नगरी एक दुई अवधिलाई उनीहरूले एउटा जनपक्षीय रूपले जाने सरकारदेखि बाहिर रहिकन काम गरिदियो भए नेपाली जनता अहिले सबै त्यसैमा लाग्ने थिए।
हजुर। त्यसैमा लाग्ने थियो। यो त चाहिँ पक्कै कुरो हो। यो सरकारमा जानाले ठुलो घाटा लाग्यो।
अब सरकारमा जाने त्यही पनि जाने सबभन्दा मूल मन्त्रालय गृह मन्त्रालयमा गृहमन्त्री हुने र नेपालका प्रहरीहरूलाई जाने एउटा सञ्चालन गर्ने उद्देश्य अनुरूप रवि लामिछाने जाने गृहमन्त्री हुँदाखेरि उहाँ अलिकति तातो स्वभाव रहेछ उहाँको, अलिकति जाने उहाँले ठुला ठुला मान्छेसँग जुत्न खोज्नुभयो।
हो, ठुला ठुला माछासँग
केपी शर्मा ओली, एमालेको केपी शर्मा ओलीलाई कारवाही गर्न खोज्नुभयो। यता नेपाली काङ्ग्रेसका ठुला नेता जाने शेरबहादुर देउपा, आरजे देउपालाई कारवाही गर्न खोज्नुभयो। अब ठुला दलका नेताहरूलाई उनले कारवाही गर्न खोज्दाखेरि त्यो के भयो भने कुइनाले हानी
त्यतिखेर माओवादीको प्रचण्ड सरकारको साथ सपोर्ट थियो
प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने थिए।
गृहमन्त्री
अनि यिनी ठुला ठुला एमाले र काङ्ग्रेसका दलका नेताहरूलाई उनले कारवाही गराउन खोज्दाखेरि त्यो कस्तो हुनुगयो भने कुइनाले हानिकन पहर फोड्छु भने जस्तै हुन गयो।
भन्ने जस्तो भयो।
रवि लामिछानेले केपी शर्मा ओलीलाई कारवाही गर्नु, शेरबहादुर देउपाका दुई लोग्ने स्वास्नीलाई कारवाही गर्नु भनेको कुइनाले हानेर जाने पहर फोड्छु भने जस्तै हुन गयो।
जस्तै हो,
र पछि त्यति कताबाट जाने अलिकति जाने उनको राजनीति बिग्रियो र अनि एमालेको सपोर्टमा पुष्पकमल दाहाल प्रधानमन्त्री थिए। अनि एमाले पार्टीले पछि पुष्पकमललाई दिएको जाने प्रधानमन्त्रीको जो समर्थन हो उसले समर्थन निकालिसकेपछि पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट गयो, अनि रवि लामिछाने पनि गयो, सरकारै पुरै सरकारै गयो।
फिर्ता लग्यो, सबैको गयो।
अनि एमाले र नेपाली काङ्ग्रेसको सहमति अनुसार अहिले जाने केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा जाने सरकार चलिराखेको छ।
प्रधानमन्त्री।
र नेपाली काङ्ग्रेसले चाहिँ एमालेको सरकारलाई समर्थन गरिकन दिइकन आफू पनि सरकारमा समावेश छ। र यिनी यत्रो ठुला ठुला दुईटा पार्टीको सरकार भइकन पनि जनतालाई सन्तोष गर्न सकेनन् र त्यति जाने यो देशमा सुशासन कायम हुन सकेन, त्यति राम्रो तरिकाले यो देशमा विकास हुन सकेन र जनतालाई जाने ऋणको भार बढी बोझ पर्न आयो। त्यसैले गर्दा अहिले नेपाली जनताले नयाँ बाटो खोज्दैछन्, त्यो बाटो राम्रोसँग पाएका छैन र नयाँ बाटो जाने उनले राम्रो पाइसकेपछि अब सबै जाने नेपाली जनताले अहिले नयाँ बाटोमा मोडिने जस्तो सम्भावना बढी छ।
सब बढी छ। अब राजा आऊ देश बचाऊ भनेर राप्रपाले यो एजेन्डा ल्याएर अब आन्दोलन पनि सुरु भयो। अनि त्यसपछि बिचबिचमा के के गाजिङ गुजुङ भएर त्यो पनि स्थगित भयो। के लाग्छ ठुलो अब राजा आएर केही होला नेपालमा त्यस्तो केही?
खोइ अब जनताहरू आत्तिएर हतारिएर योभन्दा त राजै ठिक।
यिनी तिनवटा पार्टीभन्दा त
यिनी तिनवटा जाने एमाले पार्टी, नेपाली काङ्ग्रेस पार्टी, जाने माओवादी पार्टी, यिनी ठुला तिनवटा पार्टीले जो कर्मसँग पालैसँग यिनीहरूले नेतृत्व गरे, सरकारको नेतृत्व, यिनीहरूबाट कुनै काम हुन सकेन, त्यति राम्रो काम हुन सकेन, जनताको इच्छा आकाङ्क्षा अनुसारको चाहिँ सुशासन कायम गर्न सकेनन्, त्यति जाने देशको विकास पनि हुन सकेन। यो अलिकति भ्रष्टाचार यहाँ जाने बढ्दै बढ्दै गयो। त्योभन्दा त बरु यो हजारौँलाई राजा मान्नुभन्दा बरु एउटै राजालाई मान्नु ठिक होला भन्ने हिसाब किताबले राप्रपा पार्टीको नेतृत्वमा उनीहरूले जाने राजा र हिन्दू धर्मलाई ल्याउने, यो देशलाई शान्ति कायम गराउने, आफ्नो सनातन धर्महरूलाई कायम गराउने, शान्तिलाई कायम गराउने, बरु नेपाली जनताले अलिकति दुःख सहेर भए पनि नेपाली भई बाँच्ने को वातावरण गराउने भनिकन राप्रपा पार्टीको आह्वानमा आन्दोलन गरे।
राजा मान्नुभन्दा एउटै राजा। हजुर।
र आन्दोलन गर्दाखेरि पनि यताबाट सरकारले धेरै दबाब दियो र यता पुलिस प्रशासन लगाइकन धेरै जाने जाने त्यो आन्दोलनलाई बिथुल्ने, आन्दोलन हुन नदिने भन्ने हाम्रो एउटा अहिलेको वर्तमान सरकारले धेरै दबाब दिँदाखेरि त्यो कुरा विस्फोट हुन गयो।
दमन भयो।
यता सरकारको दबाब र उता जाने आन्दोलनकारीको उसले गर्दाखेरि जाने तिन कुना घटना घट्यो। अब कैयौँ मान्छे मरे, घरहरू जले। यता त्यसमा जाने आन्दोलनकारीको भन्दा पनि सरकारको दबाब बढी भए हुनाले त्यो घटना घट्न गएको थियो।
बढी भयो।
र त्यसकारण अब अहिले बिचमा जाने राप्रपा पार्टीले जाने त्यो आन्दोलन स्थगित गरिराखेको छ। र खै अब
ले चाह्यो भने जे पनि हुनसक्छ क्या।
जनताले, नेपाली जनताले चाह्यो भनेपछि त राजा नआउने कुरा पनि होइन, यो हिन्दू धर्म नआउने कुरा पनि होइन, तर जनता आत्तिएर, जनता तात्तिएर बाटो खोज्दाखेरि अनि उता राजावादीसित गइकन हुन्छ कि यता स्वतन्त्र पार्टीसँग गइकन हुन्छ कि अथवा योभन्दा विकल्पमा अर्को केही जाने गरिकन हुन्छ कि, विकल्प जाने नेपाली जनताले विकल्प खोजिराखेका छन्।
विकल्प खोजिराखेका छन् जनताले,
र त्यो बाटो नेपाली जनताले यकिन गर्न सकेका छैन। राजालाई ल्याइकन हुन्छ कि अथवा जाने यता जाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाइकन हुन्छ कि अथवा यो दुईटा बाहेक अर्को नयाँ केही सोचिकन एउटा नयाँ शक्तिको रूपमा चाहिँ ल्याइकन हुन्छ कि भनिकन सम्पूर्ण नेपाली जनताहरू आत्तिराखेका छन्, तात्तिराखेका छन्।
अर्को नयाँ कुनै शक्ति पनि आउन सक्छ।
र यो अलिकता हाम्रा पुराना ठुला दलका नेताहरूको काम गरेको तरिकाले गर्दा एमाले, माओवादी, नेपाली काङ्ग्रेस यी तिनवटा पार्टीदेखि अलिकता नेपाली जनता रुसो रुसै छन्।
रुष्टै छन्। हो।
हरि हरि
ल ठिकै छ, यो राजनीतिक कुरा गर्दै गरौँला। अब अलिकति यो राडीको बारेमा कुरा गरौँ। यो तल पुल छ नि ठुलो भाइ, यो कति सालमा बन्यो होला?
पहिले भयो यो पञ्चायती व्यवस्थामा हो यो।
ए ए हजुर आउने बेला बनिएको थियो कि?
म आउनुभन्दा धेरै पहिला बन्यो यो पुरानो पुल हो बाबु।
ए पुरानो रहेछ नि यो पुल त।
यो जिल्ला सदस्य बलबहादुर चन्दको पहलमा यहाँ जाने दुईवटा थियो अहिले क्षेत्रमा अहिले ठालु, बलबहादुर चन्द यहाँ आरबिसकोटका र विष्णु शाह भन्ने जाने आरबिस चौरका, डाँडागाउँ चौरका दुईवटा मालिक थिए।
हजुर।
विष्णु शाह यहाँ भइदिए भए यो पुल यहाँ पर्न दिन्न थिए, उनले तलतिर तानेल थिए।
तलतिर जान्थ्यो होला।
विष्णु शाह त्यो बेला त्यो जाने उनलाई के मुद्दा सुद्धा लाग्यो, उनी कतातिर गएका थिए, त्यही बेला चाहिँ उनको यहाँ दबाब पुग्न सकेन र अनि उसले बलबहादुर चन्दले चाहिने अब सबैभन्दा सेन्टर पर्ने ठाउँ, उपयुक्त ठाउँ, राम्रो ठाउँ यही हो भनिकन माथिबाट सर्वे गर्न आएका कर्मचारीलाई यो ठाउँ सिकाइकन अनि त्यही बलबहादुर चन्दकै पहलमा यो रारीको पुल बनिया हो।
हो। ए ए जे होस् हजुर आउनुभन्दा पहिले बनिहाल्छ त्यसो भए।
साल त मलाई थाहा छैन, म जिप्सिङबाट आउनुभन्दा धेरै पहिला बनिया हो यो।
ए पहिले बनिहालेछ र सजिलो। त्यो पुलले रुकुम र जाजरकोटलाई जोड्नलाई एकदम ठुलो काम गर्यो क्या।
गर्यो यो पुलले धेरै ठुलो काम गर्यो।
हजुर। अब डोल्पातिरबाट आउने जाने बाटै त्यही मेन बाटै।
अहिले त जताकतै बन्यो बाबु पुल। अब अहिले त
अँ अँ
यहाँबाट उँधो पनि उँभो पनि जताकतै बन्यो। ऊ बेला पहिला त सबै यो माथि गोतामदेखि लिएर तर रिम्नादेखि लिएर यति पुल हो नि, एउटै माथि पुल हो पहिला त।
यति पुल।
र पहिला त ठुलो काम गरियो यो पुलले, अहिले पनि गरिएकै छ कता काम त अहिले पनि गरिएकै छ।
हजुर।
अब अहिले ठाउँ ठाउँ मान्छे तरिजान्छन् आफ्नो गाउँ।
अँ यता माथि त मोटरेबल पुल निर्माण भएको छैन नि त्यो त अझै।
यहाँनिर पुल मान्छे आवतजात गर्ने त भयो बाबु, केही गाडी चलेको छैन, केही अलिकति काम बाँकी छ, अलिअलि त्यो के के जाने काम बाँकी छ।
ए गाडीको लागि।
लगभग 70% काम पुरा भइसक्यो।
ए यो अर्को वर्षबाट, यो बर्खा गइसकेपछि अर्को वर्षबाट सुरु हुन्छ होला।
अर्को वर्षबाट गाडी चल्ने सुरु हुन्छ होला। लगभग 70-80% काम पुरा भइसक्यो।
अब चाहिँ हामी फर्केर फेरि जिप्सिङमै जाउँ बाबा। हजुरको बुवा त पहिला मुखिया पुरै गाउँ चलाउने, त्यहाँको कानुन शैली सबै उहाँकै हातमा हुन्थ्यो। अब त्यहाँको मुद्दा छिनोफानोदेखि लिएर कसले केही यताउता केही चोरी डाँका गर्यो, केही यताउता गर्यो, सबै उहाँकै हातमा हुन्थ्यो होइन। अनि त्यसको मुद्दाको छिनोफानो त्यो प्रक्रिया कस्तो थियो उतिखेरको, हजुरलाई त याद होला।
त्यो ऊ बेला चाहिँ बाबु बाँफिकोट झुला दुली यिनी ध्रुव शाहको वृत्त हो।
हजुर।
मुख्यले काट्न नसकेका कुरा जाने यिनी वृत्तवाल राजाहरूसँग पुग्थ्यो त्यो कुरा। बाँफीको ध्रुव शाहहरूसँग गइकन त्यो कुरा टुङ्गिन्थ्यो। यो त आरबिसकोट मखमा यो बिजङ शाहको वृत्त भए हुनाले अनि गाउँको मुख्यले कुराकानी मिलाउन सकेन भने अनि वृत्तवालसँग यी राजाहरूसँग जाने गई कुरा टुङ्गिन्थ्यो।
हजुर।
हाम्रो जिप्सिङ रैकर हो।
हजुर।
रैकर भए हुनाले रैकरको कुरा वृत्तवालले सुन्न मिल्दैन थियो।
ए
त्यो बेला उनीहरूलाई बन्देज थियो। त्यहाँ रैकर भनेको त अब लगभग माथि श्री 5 सरकारकै नेतृत्वमा रहने काम भए हुँदा अनि हाम्रो धेरैजसो जिप्सिङको काम कुराहरू गाउँकै तालुकदारबाट टुङ्गिन्थ्यो। कोही कोही कसो भन्दा पनि छुटफुट 2-4 वर्षका एउटा दुईवटा मुद्दाहरू कहीँ अदालतमा जाने, कहीँ जाने थानामा पुग्यो भने तापनि धेरैजसो मुद्दाहरू बाबु हाम्रो गाउँमा मिल्थ्यो।
आउँथ्यो होला नत्र।
फेरि गाउँ पनि सानसानो गाउँ, धेरै थिएन।
हजुर।
अनि त्यो 50-60 घरको जाने कुरिया थियो। वडा हो हाम्रो, 6 नम्बर वडा हो जिप्सिङ। र बुवाकै नेतृत्वमा गाउँ फेरि कस्तो थियो भने चाहिँ बाबु त्यहाँ जिप्सिङ मिलिया गाउँ, त्यहाँको लक्षण राम्रो, मगरहरूको सङ्ख्या अलि बढी थियो।
हजुर।
त्यसपछि अनि ठगुरीहरूको सङ्ख्या थियो। दोस्रोमा क्षेत्रीहरूको सङ्ख्या अलिक कम थियो, क्षेत्रीहरूको सङ्ख्या कम थियो। अनि ठगुरी र जाने त्यहाँ मगरहरू सबै कुरा मिलिकन काम गर्ने चलन थियो।
इष्टमित्रको नाताले पनि त्यसले गर्दा सबै झन् बाँधिएर।
सबैजना सबै गर्दाखेरि त्यस्तो कल झगडा हुँदा पनि हुन्न थियो। कोही जाँड रक्सी पानी खाए मान्छेले अलिकति झगडा जस्तो केही गर्यो भने चाहिँ पनि त्यो हुने कुरा अनि मुखियासम्मलाई पुग्थ्यो।
अलिअलि हजुर।
अनि त्यो मुखियाको रोभरमा त्यो कुरा मिलिजान्थ्यो। र जिप्सिङबाट जाने बाहिर जाने मुद्दा मामलाहरू धेरै जान्न थियो। र हाम्रो त्यहाँको चलन राम्रो थियो बाबु। त्यहाँ घुर्ती खोला भन्ने एउटा निगालनी वन थियो। त्यो निगालनी वन 2 वर्ष 3 वर्षको बिचमा हामीले त्यो वन फुगाउँथ्यौँ। त्यो वन फुगाउने बेला चाहिँ गाउँको सापी रैतीले जिप्सिङको जनताले एक घरले 300 निगाला लिने गर्थे। महकुमातिरबाट अलिकति जिप्सिङमा फट्का जग्गा कमाएर रैतीहरू थिए, उनीहरूलाई 100को दरले दिने गर्थे।
हजुर।
फट्का रैतीलाई 100, सापी रैतीलाई 300।
300।
अनि त्यहाँ वनको डिठाले गनेर दिन्थे निगाला। अनि कोही माग्न आउने, निगाला माग्न आउने बाहिरको मान्छे आयो भने त्यसलाई 60को दरले दिने गर्थे।
कोही इष्टमित्र यताउता कोही न कोही अब
माग्न कोही जाने कोही नासो तोसो गरी माग्न आउँथे, त्यस्ता मान्छेलाई जाने 60 कोटा दरले दिने गर्थे।
60को।
अनि त्यहाँ पनि त्यस्तै हुन्थ्यो। अनि जिप्सिङदेखि माथि एउटा चिरानी वन थियो, त्यसलाई थुनामा राख्थ्यौँ सधैँ।
हजुर।
हरियो घाँसपात दारभरि त्यहाँ सब थुना रहन्थ्यो। स्याउलाहरू पुसको महिना छोड्ने चलन हुन्थ्यो।
वर्षमा एकचोटि
पुसको महिना छोड्ने चलन हुन्थ्यो। अनि स्याउला छोड्ने ससल्ला भइसक्यो भनेपछि अनि बुवाले एउटा कट्टुवा ल्याएर गाउँमा भोलिदेखि स्याउला छोड्ने वन फुट्छ, सबै जाऊ भनिकन कटोलेले गाउँमा हागो हगारो गर्थ्यो, खबर गर्थ्यो, सूचना गर्थ्यो।
हाक
र अनि त्यो कटोलेले चाहिँ सूचना सबै जनतालाई गरिसक्यो भने दियो भनेपछि भोलिपल्ट महिलाहरू जाने राङ्गे डोका बोकिकन सबै जाने धारोको धारो गइकन अनि त्यो माथि स्याउला सोर्ने, कोहीले हुँ थुप्रै फाल्याउने, कोहीले ल्याइकन आउने गर्थे।
तर रेलै अब।
अनि त्यो क्रम लगभग लगभग त्यो वन एक महिना जति फुक्का रहन्थ्यो।
त्यो सिद्धिन्जेलसम्म।
अनि एक महिना जति स्याउलाहरू ल्याउनेले ल्याउँथ्यो, छोड्ने छोड्थ्यो। अनि एक महिना जति फुक्का रहन्थ्यो। अनि त्यहाँबाट पछि फेरि कटोले गाउँमा पस्थ्यो र अबदेखि त्यहाँ वन बन्द भयो, त्यहाँ कोही नजानु भन्थ्यो। अनि त्यहाँबाट सब रोकिन्थ्यो। त्यहाँ पनि त्यस्तै हुन्थ्यो। अनि
पहिला त जङ्गल ठुलो थियो होला।
थियो ठुलै थियो बाबु, अझ पनि छ अहिले पनि उसै छ, पालेका छन्। अहिले त्यहाँ जिप्सीमा माओवादी केटाहरूले त्यही त काम गर्यो, वन त राम्रो पालेका छ।
वन। अहिले त जताततै तिनी सुक्खा डाँडाहरूमा पुरा सल्लाह रोपेर।
अहिले त फेरि सम्पत्ति पाल्न छोडेले छन्। अब त्यो गाई भैँसा अनि पालेपछि पो वन सकिने हो।
त्यही त।
अब गाई भैँसा पाल्न छोडेले छन्, अहिले त वन त आफै बढ्ने भइगयो। र त्यस्तो
त्यहाँ त सारा बँदेल आएर त्यहाँ परिबन्नु केही रहँदैन अरे, मकै फालेर होला।
अहिले त जाने त्यहाँ उ बेला
त्यो मृगहरू पनि अब जताततै उतिखेर मान्छेको चहल पहल बढी हुन्थ्यो र अब जङ्गलतिर खेदिँदै खेदिँदै अहिले माथि जङ्गलतिर जान्थ्यो। अहिले त त्यस्तो चहल पहल कम भइगयो। अहिले त्यो त झर्दै झर्दै तलतिर आइगयो तिन त।
हामीहरूको उ बेला त बाबु अब लेखतिर जाने धप्लिङतिर भैँसा लिने, एउटैले त 7-8वटा भैँसा पाल्ने चलन थियो।
हो।
मान्छेको चहल पहल बढी हुन्थ्यो र अनि त्यो मृगहरू जाने जङ्गलमा बस्ने मृगहरू अलिक टाढा टाढा जान्थे।
छोराछोरी पनि अब जति जन्म्या जन्म्या अब त्यो थुनछेक केही थिएन। हो
अब सम्पत्ति पाल्न छोरीले छन्, गाई भैँसा पाल्न छोरीले छन्, अब मान्छे वन जान छोरीले।
हजुर, छोरीले
अब एकान्त भइसकेको चाहिँ जङ्गल बढ्ने भयो, जङ्गल बढ्यो त सबै मृगहरू पस्ने भइगयो।
पस्ने भइगयो। अहिले त मान्छेले दाउरा पनि तुल्याउनु छोरीले घरै ग्यास।
ग्यास जान लाग्यो। हो, यस्तो भयो।
यस्तो छ स्थिति त।
जिप्सिङको थितिरीति राम्रो थियो बाबु।
हो।
भेरी खोला 70-80 कोटा भेरी लाग्थ्यो। भेरी खोला जाने बेला त्यो पनि अनि राणा माइला कल्लु राणा भेडाला थियो म कार्ने। अनि त्यहाँ पनि अनि बुवाकै अधीनमा चल्थ्यो सबै चल्थ्यो। अनि त्यो भेरी काट्ने बेला त्यो पनि अनि सरसल्लाह गर्थ्यो र अनि गाउँमा कट्टोले भोलि भेरी खोला जाने महको आश गर्ने पनि सबै जाऊ, भोलिदेखि भेरी खोला मह काट्ने सुरु हुन्छ भन्ने खबर गर्थ्यो कट्टोले।
बेलुका।
त्यहाँबाट सबैले कोहीले गाग्रा लिन्थ्यो तामा, कोहीले जाने ठुला ठुला डबरा लिन्थ्यो मह छान्ने, कोहीले जाने केही लिन्थ्यो। उ बेला वन जङ्गल प्रशस्त बाबु भेरीले त्यहाँ जाने केही 25-30 गाग्रा मह हुन्थ्यो।
हजुर। म निस्किन्थ्यो त्यहाँबाट।
महले 25 तामा गाग्रामा ती छान्दै हाल्दै छान्दै हाल्दै छान्दै हाल्दै गर्थे। 25-30 गाग्रा मह हुन्थ्यो बाबु। 50-60 दार्ने मैन हुन्थ्यो। डोगाका डोगा त्यो ठुल्ठुला डोगा ल्याउँथ्यो, मैनभरि त्यो रोटा पार्दै डोगा नहाल्दै रोटा पार्दै डोगा नहाल्दै गर्थे। अनि
त्यो मैन पनि बिक्री हुन्थ्यो होला नि?
खोसाखोस गर्ने थियो। अनि मैन हुन्थ्यो। अनि महभरि सबै जनता जान्थ्यो र बाबु आफ्नो आफ्नो भाँडा लिइकन अनि त्यहाँका ठालु पाखोहरूले सबैले जाने कर्मैसँग जाने बाँड्थे।
हजुर। सबैलाई अलिअलि।
सबैले मुख भाग लागिकन सबै जनताले जाने आफ्नो आफ्नो बन्न लैजान्थे। अनि मैनभरि त अनि बिक्री गरिकन गाउँको कोषमा राख्थे। गाउँमा कोषमा राख्थे र अनि त्यो पैसा अनि मैन बिक्री गर्ने अनि गाउँको कोषमा राखिकन त्यो कोषमा जम्मा भए पैसाबाट गाउँको सामाजिक काममा लगानी गर्थे। मखमातिरको भन्दा चलन चाँचो जिप्सिङमा राम्रो थियो, राम्रो थियो, राम्रो थियो।
चिप्सिङमा राम्रो। हजुर।
फेरि मिले समाज थियो।
पनि एकदम मिल्या समाज क्या।
फेरि कस्तो थियो भने मखमातिर गोरेकाँडा भयो डाँडागाउँ मखमातिर बाबु नचिने मान्छेलाई साँझपल्टी बास दिन्न थिए। हाम्रो जिप्सिङको चलन के थियो भनेपछि कहिले नदेखे कहिले नचिने कोही अपरिचित मान्छे आयो भनेपछि पनि साँझपल्टी गाँस बास दिने त्यो चलन अहिले पनि उसै छ।
आए पनि दिने। हो।
र साँझपल्टी जतिजना मान्छे आए पनि, एउटा आए पनि दुईवटा आए पनि 10-12 जना मान्छे आएपछि पनि साँझपल्टी आयो भने चाहिँ बासै मानो भन्ने, बासा बस्ने साँझपल्टीको खाना दिने र सुत्नेको व्यवस्था गरिदिने र गाँस बास भन्थ्यो।
गरिदिने।
गाँस बास व्यवस्था जिप्सिङमा आए मान्छे असुविधा त्यस्तो कोही परेन, सबैले जाने राम्रो घाँस बास पाइकन अनि भोलिपल्ट जाने बिहानपल्टी अनि आफ्नो बाटो लाग्ने गर्थे।
हो।
त्यो चलन अहिले पनि छोड्या छैन।
हो,
जिप्सिंग जाने मान्छेले साँझपल्टी गाँसो भात जसले पनि पाउँछ, त्यहाँ पाउँछ।
जसले पनि पाउँछ। राम्रो छ चलन, अझै त्यस्तो छ।
अनि त्यहाँ राम्रो थियो बाबु।
अनि हजुरले त्यो थाहा पाउने बेला सुनको कसरी तोलाको कसरी किनबेच हुन्थ्यो ठुलो बा?
सुनको भाउ बुवा नेपालगञ्ज जाने बेला चाहिँ दुईवटा भरिया गराउनु भएको थियो। ऊ बेला त्यहाँ दुबईमाथि सामान ल्याइकन आउने, यताबाट घिउ सुटो ल्याइकन बेच्ने, उताबाट सामान ल्याउने चलन थियो।
नेपालगञ्जै जानुपर्छ। सामान लिएर आउने।
बुवाले दुईवटा भरिया गराउनु भएको थियो। पहिला पटक जानेलाई उछिट्टे भन्थे। म उछिट्टेको रूपमा गएको थिएँ पहिलो पटक। बुवासँग गया हुँ त्योपल्ट नेपालगञ्जमा। उति
जाने कति दिन आउने कति दिन लाग्थ्यो ठुलो बा नेपालगञ्ज?
10 दिन जाँदाखेरि लाग्थ्यो, 10 दिन आउँदाखेरि 20 दिन लाग्थ्यो। 20 दिन बाटो हिँड्नु पर्थ्यो भारीसँग।
भारीसँगै।
अब 3 पाथी पिठो, 12 माना खाजा, 4 माना दाल, 1 बिसौली घिउ, अनि कसार, अनि त्यस्तै के सातु के के खाने माने त्यही पुरा भारी हुन्थ्यो।
ओढ्ने ओछ्याउने, चलाई चलाई पकाइ खाने भाँडाकुँडा,
अनि उँधो जाने बेला त ठाउँ ठाउँ अनि खाना छोडी फाल्ने हुन्थ्यो।
ठाउँ ठाउँ खाना छोड्दै जाँदै गर्ने त्यसलाई
खाना छोड्दै जाने, अनि उँधोबाट आउने बेला फेरि त्यो खाना कहाँ छोडिएको छ त्यहाँ पुग्नै पर्ने, पुग्नै पर्ने त्यस्तो चलन थियो।
छोडेर ठाउँ पुग्नै पर्ने। हो, त्यो हाम्रो पालामा पनि थियो त्यस्तो।
त्यो बेला ती कपडा भर्ने बाबु यो मिटर गज थिएनन्, मिटर गज थिएनन्। अनि जोगात लामा छन् उहीलाई माझी गराउँथ्यो। अनि माझीलाई अनि तल बान्नेले जाने एक अदाउ धोती माझी पकडी गुथाइदिन्थ्यो। गुथाइदिने चलन। अनि उछिट्यालाई पनि त्यही सानो सानो लुड्के धोती गुथाउने चलन थियो।
पहिलोचोटि जानलाई।
र अनि हातैले कपडा पनि हातैले भर्ने चलन थियो। त्यही पटक बुवाले 2 तला सुन किन्नुभएको थियो बाबु, 100 रुपियाँ दागको दरले। 200 100 रुपियाँको एक तोला, 100 रुपियाँको एक तोला, 2 तोला सुन, 200मा 2 तोला सुन ल्याउनु भयो।
कति सालतिर होला ठुलो बा त्यो?
त्यो बाबु 26 सालमा म प्रधान पञ्च भएँ। 2026 सालमा म प्रधान हुँदा भन्दा अलि 4-6 वर्ष अगाडि हो।
अलि अगाडि हो।
र
त्यही 20-22 सालतिर भनौँ न।
20-22 सालतिर होला,
फेरि त्यतिखेर त्यति छिटै छिटै रेट बढ्दैन थियो, फेरि त्यो त धेरै पछिसम्म कायम भयो होला।
भयो होला, 21-22 सालमा होला, त्यतिर होला। 26 सालमा म प्रधान भएँ, त्योभन्दा 6-7 वर्ष अघि हो।
मैले थाहा पाउने भने त्यो 45-46 सालतिर पनि 46-47 सालको आसपास जस्तो लाग्छ मलाई। त्यो 5000 रुपियाँ तोला थियो क्या त्यतिखेर पनि।
300 रुपियाँ तोलाको भाउ त बाबु मस्तै सम्म हो। मेरो छोरो जेठो वीरेन्द्र जन्मिसकेपछि पनि 300 रुपियाँ तोला थियो। पछि हामीहरू व्यापारमा लागिसकेपछि अनि त्यो खै कारोबारमा जाने सुन झार्ने बेच्ने गर्थ्यौँ।
हजुर।
झार्ने ठाउँबाट पनि 300 रुपियाँ तोला भाउले झार्थ्यौँ बाबु, बेच्ने बेला त्यो 300को भाउले बेच्थ्यौँ।
त्यही 300को।
300 रुपियाँ तोलाको भाउ धेरै वर्ष टेक्यो, धेरै वर्ष टेक्यो। र त्यहाँदेखि पछि अरू बिचमा कति के भाउ आएको थियो, अनि त्यहाँदेखि पछि 1600 तोलाको भाउ गयो। त्यो बेला चाहिँ कता कता मसँग धेरै सुन पऱ्यो। त्यो व्यापार गर्ने व्यापारीसँग पर्ने रहेछ। 30-35 तोला सुन जति मसँग पऱ्यो। त्यो धितो राखिकन पैसा लैगयो मान्छेले, त्यो बुझाउन सकेनन्, त्यसै फच्चे गरायो त्यही।
त्यो त्यतिखेर।
र 1600 रुपियाँ तोलाको भाउ पनि धेरै टेक्यो बाबु। त्यति छिटो छिटो बढ्यो होइन, सुन ढिलो बढ्थ्यो बाबु।
हजुर, उतिखेर त सबै सबै चिजको
अहिले त छिटो छिटो बढ्यो यो। ऊ बेला त अलि ढिलो ढिलो बढ्थ्यो, त्यति छिटो बढ्दैन थियो।
4-5 वर्ष अगाडि त 50,000 त थियो। त्यहाँदेखि यता त हेर्नुहोस् त, अहिले त 2 लाख, करिब करिब 2 लाख पुगेको त, यति छिटो।
50,000 त मस्तै वर्ष हो त। 50,000बाट माथि उस्ना बित्तिकै त एकदम माथि गयो क्या।
एकदम छिटो छिटो गयो क्या।
छिटो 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 गएको। यो शास्त्रमा छ बाबु, श्रीमद् भागवतमा लेखे, अघि भगवान् कृष्णले अवतार लिनुभयो द्वापर युगमा। अब द्वापर युगको अन्त्य हुने बेला चाहिँ भगवान् आफूले गर्नुपर्ने कर्तव्यहरू गरिकन आफ्नो स्वधाम गोलोकधाम गइजानुभयो।
त्यो गोलोकधाम जाने बेला ती अब कलियुग आउने टाइम भइसकेको थियो। पछि भगवान स्वधाम गइसकेपछि झप्प कलियुग आयो। कलियुग आयो र पाण्डवहरू पनि स्वर्गारोहण भयो, भगवानकै जाने आधारमा थिए उनीहरू पनि। भगवान स्वधाम गइसकेपछि धर्मराज युधिष्ठिर भए, अनि जाने भीम भए, अर्जुन भए, सहदेव, नकुल, यिनी पाँच पाण्डवहरू पनि स्वर्गारोहण गए। गइसकेपछि जाने बेला त्यो पाँच पाण्डवले राजा परीक्षितलाई राज्य दिइफालिए नातिलाई।
हजुर हजुर।
अनि यता पाण्डवहरूको राजा राजा परीक्षित भयो, उता जाने कृष्णको जाने राज्यमा जाने वर्ज भन्ने नाउँका राजालाई राजा गरेर फालिए। अनि उनीहरू गइए। गइसकेपछि कलियुगले प्रवेश गर्यो बाबु। कलियुगले प्रवेश गरिसकेपछि यो कलियुग लागेको गरे सबै जाने म अब मेरो राज्यभरि घुम्छु भनिकन धेरै सेनाहरू लिइकन हतियारहरू लिइकन राजा परीक्षित आफ्नो राज्यमा घुम्ने बेला थिए। एउटा ठाउँ उहाँले के भेटाउनु भयो भने चाहिँ एउटा सेतो गोरुका तिनवटा खुट्टा काटिए, एउटा खुट्टाले मात्रै उम्मिए, एउटा कालो गाई असन्धारा रुएको, आँखाबाट बलिन्धारा आँसुहरू झारेको, काला सोरल भोटी लाएको कालो पुरुष लामै लामा जुवा गरेको कलियुगले गाईलाई लात्तीले हान्ने, अनि त्यो सेतो गोरुको जाने तिनवटा खुट्टा काटिदिएको, एउटा खुट्टा मात्रै बाँकी। राजा परीक्षितले त्यो भेटाए। राजा परीक्षित एकदम दैवी शक्ति प्राप्त गरेका जाने बहुत शक्तिशाली थिए। आफ्नो राज्यमा त्यो भेटाउँदाखेरि तिमी को हौ भनिन गाईलाई पनि सोधे। त्यो सेतो गोरु भनेको धर्म थिए, धर्मले जाने गोरुको रूप लिएका थिए। अनि धर्मले अरूलाई जाने दोष लाउँदाखेरि नराम्रो हुन्छ भन्ने उनले त्यति उत्तर दिएनन्। अनि गाईले भनिन् यो कलिले गर्दाखेरि धर्मका पनि चारवटा तिनवटा खुट्टा काटिदियो, मलाई पनि दुःख दिइराखेको छ भन्दाखेरि पछि राजा परीक्षितले त्यो कलीलाई काट्ने भने कम्मरमा तरवाल थियो, तरवाल निकालेर जाने उसलाई जाने काट्ने तयार भएका थिए। कलियुग राजाको शरणमा पर्यो। राजाको शरणमा परिसकेपछि ऐका राजाहरूको धर्म के थियो भने चाहिँ जस्तो शत्रु भए पनि शरणमा आएपछि नमार्ने चलन थियो।
शरण शरण मरण नगरिदिने।
अनि कलियुग चाहिँ राजा परीक्षितको शरणमा परिसकेपछि राजालाई मार्ने अब भएन। अनि तरवाल राखे अनि पछि बिन्ती जोड्यो। बिन्ती जोड्दाखेरि राजा परीक्षितले के भन्नुभयो भने रिसाउनु भएको थियो उहाँ, धर्मको तिनवटा खुट्टा काटिदिए हुनाले त्यो गाई पृथ्वी हुन्, पृथ्वीले गौको रूप लिएका थिइन्। अनि यसले यस्तो नराम्रो काम गर्यो भने रिसाए त रिसाएको थियो। अनि राजा परीक्षितले पछि मलाई बस्न त मेरो राज्यमा नबस, यहाँ बस्न पाउन्न, अन्त जा भन्दाखेरि त कलियुगले के भन्यो भने चाहिँ जता म जहाँ गए पनि त हजुरको राज्य हुन्छ, हजुरलाई देख्छु मैले, र नि हजुरको राज्य जहाँ पनि हजुरको राज्य छ, म कहाँ बसौँ, मलाई बस्ने ठाउँ खटन गरिदिनुहोस् भन्ने कलीले माग गर्दाखेरि राजा परीक्षितले चारवटा ठाउँ सिकाइदिनु भयो। मध्य रक्सी खाने ठाउँमा मदभट्टीमा गई बस भन्नुभयो। दोस्रो हिंसामा गई बस, मारकाट हुने ठाउँमा गई बस। तेस्रो स्त्रीसँग वेश्यवृद्धि हुने ठाउँमा गई बस। चौथो झगडामा गई बस भनिने चारवटा ठाउँ कलियुगलाई बस्ने स्थान राजा परीक्षितले सिकाइदिनु भयो।
तोकिदिनु।
अनि उसले के भन्यो भने चाहिँ प्रभु यी चारवटै फोहोरी ठाउँ भए, यी चारवटै ठाउँबाट जाने शान्ति मिल्दैन, यिनी अशान्तिका खानी हुने नि, मलाई एउटा राम्रो चिज दिनु है भनिने फेरि शरणमा पर्यो। फेरि शरणमा परिसकेपछि राजा परीक्षितले अनि हरक्क भए, खुसी भए, सुनमा गई बस भनिकन अनि सुनमा गई बस्ने आदेश गरिदिए। सुनमा गई बस्ने आदेश गरिदिइसकेपछि राजा परीक्षितले लगाएको टोपी जरासन्ध दानवको थियो।
भीमले जाने जरासन्धलाई मारिकन ल्याएको थियो त्यो टोपी, अति राम्रो थियो शिरपेच। त्यही टोपी लगाउनु भएको थियो राजा परीक्षितले। अब त्यो अन्यबाट ल्याएको सम्पत्ति भयो त्यो। अनि राजा परीक्षितबाट त्यो वचन चुक्न बित्तिकै कलिजुग जाने त्यो राजाको टोपी शिरमा गई बस्दियो।
शिरमा गइगयो।
शिरमा गई बस्दियो। शिरमा गई बस्यो। अब टोपी शिरमा जाने गइसकेपछि त राजाको मति भ्रष्ट भयो, बिग्रियो।
भ्रष्ट।
राजाको मति बिग्रिसकेपछि कहिले सिकार नखेल्ने राजा सिकार खेल्ने मन आयो, त्यो कलिले बिगारिदियो। अनि सिकार खेल्न जाँदाखेरि सिकार खेले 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 अनि मृग मार्नेको तत्त्व आइन, तिनलाई पानी तिर्खा लाग्यो, पानी नहुने ठाउँ थियो। अनि श्रमिक भन्ने ऋषि ध्यानमा बस्नुभएको थियो, भगवानको ध्यानमा अटल समाधिमा बस्नुभएको थियो। अनि राजा पछि गएर मुनीश्वर मुनीश्वर मलाई पानी दिनुहोस् भएन भन्नुभयो। राजा समाधि थियो, उनले सुन्दै अरे ऋषि सुन्दै सुनेनन्। नसुन्दाखेरि तिन चार पटक राजाले पानी मागे, ऋषिले सुनेनन्।
राजालाई
यो ऋषिले त झन् मलाई बिस्तारा दिन दुःखले, मलाई पानी दिन दुःखले नाटक गर्यो भन्ने अब त्यो कलीले जाने त्यो पारिदियो। त्यो पारिसकेपछि अनि त्यो मत बिग्रियो राजाको। अनि उतालाई एउटा कसले साप मारी फाल्यो, त्यो मरिया साप धनुको टुप्पाले उठाएर त्यो शर्मी ऋषिको गलामा बेराइदिए। बेराइसकेपछि अनि शर्मी ऋषिका छोरा श्रृङ्ग ऋषि पर एउटा कौशिक नदीको किनारमा खेल्दै थिए। अनि त्यो मरेको सर्प त राजा पछिले तिम्रो बुवाको गलामा बेराइदियो भन्ने पर उनको छोरा श्रृङ्ग ऋषिलाई सुनाइदियो। श्रृङ्ग ऋषिलाई सुनाउँदाखेरि उनी पनि भर्खर तन्नेरी हुनु लागेका थिए। उनी झट्टै रिस उठाएर अनि हातमा जाने जल लिएर अनि मेरो बुवाको गलामा जसले चाहिँ मरेको साप भिराइदियो त्यसलाई 7 दिनभित्र तक्षक नागले डसिन मरोस् भन्ने अनि उनले श्राप दिए। श्राप दिँदाखेरि ऐका ऋषिमुनिहरूले दिएको श्राप झुटो हुन्न, त्यो त भोग्नु पर्थ्यो।
शराब
अनि पछि ओरो बाबुलाई भेटाउन आएर अनि पछि त्यही गरी फाल्यो राजा हरिगयो परीक्षित। राजाले घर आफ्नो दरबारमा पुगिकन लुगा सुगा कपडा सबै खोलिकन कपडाभरि थाने अनि शिरपेच उतारेर टेबलमा बसाले। कलिजुग त उतै गइगयो। अब कलिजुग पहिला त टाउकामा बसेको थियो त्यो मत बिगारिदिएको थियो।
शिरमा थियो र
अनि त्यहाँबाट कलिजुग टेबलमा गइगयो, उतै टोपीसँग शिरपेचसँग झसङ सपनाबाट बिउते जस्तो भए हुन्थ्यो। राजा त ओहो मैले त आज ठुलो अपराध गरेँ भनिकन के गरौँ भनेर अनि त्यति उता गर्दा रानीले उताबाट सुनको झारीमाथि पानी ल्याइकन आइन्। पछि राजा तर्सिएदेखि किन हतासिनु भयो त राजा भनेर रानीले सोद्धाखेरि मैले त आज ठुलो अपराध गरेँ आएर भने किन समाधिमा बसे ऋषिलाई गलामा मैले साप बेराइ फालाइदिएँ, अब के गर्ने हो यो, अब मैले के भोग्नु पर्ने हो, यो त ठुलो गल्ती गरेर अब गइकन ऋषिसँग जाने माफी माग्नु पर्यो, माफी दिनु नदिनु शरणमा पर्नु पर्यो भन्ने राजाले त सोध्दै थिए। उता ऋषि श्रृङ्ग ऋषिको गलामा जो साप बेराइ गएको थियो छोरा आएर अनि शर्मी ऋषिका छोरा आएर अनि रुन लागे। अनि धेरै कराइकन रुँदाखेरि अनि उता समाधि खुल्यो। समाधि खुल्दाखेरि यसो हेर्दाखेरि आफ्नो गलामा मरिया साप देख्दा त्यो समाउनु भयो, त्यो साप फाल्नुभयो। छोरालाई किन रुन्छै भनेर रोज्दाखेरि त एउटा तक्षक एउटा सुखदेव राजा आइकन यो मरिया साप तपाईँले पानी माग्दा नदिँदाखेरि अनि गलाइ फालिदिए। बुवा मैले चाहिँ उनलाई आजको 7 दिनभित्र तक्षक नागले डसो मरिकन भनिकन श्राप दिएँ भएन।
शराब।
शर्मी ऋषिलाई भन्दाखेरि ऋषि रिसाउनु भयो, त्यो त मेरो छोरो भइकन पनि यस्तो अज्ञानी मूर्ख जन्मिएछ। राजा परीक्षित भनेका त उनी भगवान हुन्, उनी नभएको राजा नहुँदाखेरि अराजकता फैलिन्छ यहाँ, भोलि हामीलाई ऋषिमुनिहरूको अपमान हुन्छ, राज्य बिग्रिन्छ। त्यस्ता एउटा देउता भगवान सरीका राजालाई सानो चाहिने एउटा मरिया साप बेराइदिए विषयमा तक्षक नागले 7 दिनभित्र डसिन मरोस् भन्ने यत्रो ठुलो चाहिने श्राप दिनु तैँले गल्ती गरी, तँ मेरो छोरो हुने लायकै मान्छे रहेन, तैँले ठुलो महान गल्ती गरी भने छोरालाई रिसाउनु भयो।
अब राजालाई फेरि समयमा त्यो उपचार केही गर भन्ने जाने खबर दिनु पर्यो। त्यो ऋषि उठ्नुभयो र अनि राजा परीक्षित घरमा जानुभयो र अनि राजा परीक्षितले चाहिँ राजालाई ऋषिलाई स्वागत गर्नुभयो अनि पूजा गर्नुभयो, आरती गर्नुभयो ऋषिको। पछि मैले गल्ती गर्ने प्रभु, हजुरले के सराप के सजाय भोग्नुहुन्छ म तयार छु भनी राजाले बिन्ती गर्दाखेरि म तिमीलाई सजाय भोगाउन आया होइन, म तिमीलाई सराप दिने मान्छे पनि होइन, म तिमीलाई सराप पनि दिन्न, म तिमीलाई सजाय भोगाउने मान्छे पनि होइन। तिमीलाई जो गरायो कलिजुगले गरायो, तिम्रो शिरमा जो शिरपे थियो त्यो जरासन्धकोबाट तिमीलाई बाजेले झन् भीमले ल्याएको हो, त्यहाँमाथि कलि बैठेको थियो, कलिजुगले तिमीलाई त्यो गराउन पठायो, त्यो मलाई थाहा छ, मेरो छोरालाई थाहा भएन। छोराले चाहिँ शराब दियो, 7 दिनभित्र जाँदा तक्षनागले डसी मरोस् भन्ने शराब परेको। सर्पले टोकी मरेको मानिस, गाह्रो परी मरेको मान्छे, भिरो लोटी मरेको मान्छे अगत पर्छ र यो तिम्रो आत्मा के गर्दा मुक्त हुन्छ त्यो गराऊ, त्यो बाटो गर भनेर त्यही खबर गर्न आयौँ भन्नुभयो ऋषिले। त्यही भनी फल्याउनु भयो अनि आफ्नो आश्रममा आइजानु भयो। फेरि राजा पछि भोलिपल्ट त्यहाँबाट बैरागी हुनुभयो र एउटा नदीको किनारमा जानुभयो। राजाले दरबार छोडी नदीको किनारमा जाँदा ठुला ठुला ऋषि मुनिहरू सबै ती गए, सबै चारैपट्टिबाट। अब यो अगत पर्नेलाई गति प्रदान गर्ने केले गराउँछ त? मलाई त यो मर्ने यो शरीरको माया भन्दा पनि आत्माको माया भयो। भोलि जाने अब कुकुर बिरालो भई जन्मिनु पऱ्यो भने त बिग्रियो र अब यो आत्मालाई उद्धार कसरी केले हुन्छ भन्दाखेरि अनि कोही ऋषिले त्यहाँ त्यो उपाय बताउन सकेनन्। पछि व्यासका पुत्र सुखदेव स्वामीलाई भगवानबाट आकाशवाणी भयो, राजा परीक्षितलाई यस्तो अप्ठ्यारो परेको छ, त्यहाँ गइकन श्रीमद् भागवत सुनाइदेऊ र तिनको उद्धार गरिदेऊ, आत्माको उद्धार गरिदेऊ भन्ने भयो र सुखदेव स्वामी आउनुभयो र पछि श्रीमद् भागवत 7 दिनसम्म सुनाउनु भयो। अनि पछि राजाको परीक्षितको उद्धार भयो। त्यो राजा परीक्षितको उद्धार हुनुभन्दा अगाडि राजा परीक्षितले के गर्यो भनेपछि जसले जाने तक्षनागको विष झार्न सक्ने वैद्य छ त्यसलाई म 10,000 अश्वरूपी इनाम दिन्छु भन्ने घोषणा भयो। घोषणा भइसकेपछि कश्यप ऋषिले झार्न सक्थे। उनी त्यहाँ राजा परीक्षितलाई बचाउने उनी आउने, तक्षक नागले पनि मान्छेको रूप लिइकन धारण गरिकन ऊ पनि आउने, दुईवटा बाटो भेट भयो। अनि तक्षक नागले सोध्यो तपाईँ को हुनुहुन्छ भन्दा म कश्यप ऋषि हुँ। कहाँ जानुहुने हो? राजा परीक्षितलाई श्राप परिया छ करे तक्षक नागले डसिकन मर्ने, राजालाई बचाउन जान्छु म भन्दाखेरि तक्षक नागको विष भयङ्कर छ, त्यसलाई तपाईँ बचाउन सक्नुहुन्न भने उसले भन्यो, न म बचाउँछु भन्दा दुईवटाको डिस्कस पऱ्यो। डिस्कस गर्दै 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 अनि एउटा पिप्ला रुखमा मुनि आएर दुईवटा बसे। पिप्ला रुखनु विभिन्न किसिमका चराहरू बसे, चराहरू बास्थे, ठुलो पिपलको रुख थियो। अनि तक्षक नाग त उही थियो। उसले भन्यो मैले जो रूप पनि धारण गर्न सक्छु, मैले मान्छेको रूप धारण गरेका हुँ, तक्षक नाग भनेको मै हुँ, म पिपलको रुखलाई टोक्यो भने म यसलाई खरानी गराउन सक्छु, तपाईँले यसलाई बचाउन सक्नुहुन्छ, यसलाई बचाउनु भयो भने तपाईँले राजा पतिलाई बचाउन सक्नुहुन्छ, न त सक्नुहुन्न भन्दाखेरि म सक्छु भन्यो उनी।
बचाउन सक्नुभयो।
पछि तक्षक नागले अनि त्यो मान्छेको रूपलाई हराइकन अनि सापको सर्पको रूप लिइकन आफ्नो वास्तविक रूप लिइकन ठ्याक्क पिपलको रुखलाई टोक्न बित्तिकै त्यो पिपलको रुख त खरानीको थुप्रो पऱ्यो, जल्यो त्यो पिपलको रुख, ठ्याक्क त्यो विषले गर्दा जल्यो। त्यो पिपलको रुखमा बसेको चरा पनि जले, मऱ्यो सबै। पछि राजा उसले त्यो ऋषिले, कश्यप ऋषिले मन्त्र गर्दै जल छर्किँदै मन्त्र गर्दै जल छर्किँदै गर्दा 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 सानो पिपलको बिरुवा उम्रियो त्यहाँबाट। बिरुवा अनि त्यो मन्त्र गर्दै गऱ्यो, जल छर्किँदै गऱ्यो, जस्तो पिपलको रुख थियो उस्तै भयो, त्यो उत्तरै भयो।
भयो।
अनि चराहरू पनि बास्ने, उस्तै चराहरू पनि जीवित भए, अनि पिपलको रुख पनि तयार भयो। त्यहाँबाट उसले अब सक्ने रहेछन् भन्ने उसलाई विश्वास भयो। विश्वास भइसकेपछि ऋषिको श्रापलाई अनादर हुन्छ, त्यो नगर्नुहोस्, तपाईँलाई म 10,000को सट्टामा म 10,000 मनी दिन्छु, गइजानु यहाँबाट भनेर उनी उसले झन् आफ्नो खोर नजिकै थियो त्यो वासस्थान, उसले जाने धेरैजना सर्पका मणिहरू दियो र कश्यप ऋषिलाई।
तक्षक ऋषिलाई
अनि बाम्रो जस्तो लोभी जस्तो पनि त्यो मणि भेटाएर अनि फिर्ता पनि गइयो,
ऊ टोक्न गएको।
ऊ टोक्न गइयो, टोक्न गएर अनि पछि टोकिकन मार्यो भन्ने उखान आउँछ बाबु।
हजुर।
दन्त्य कथा यो भागवतमा छ यो कुरा।